स्यालेरीहरू अरू पनि हुन्छ, त्यो गर्दाखेरि झन्डै 4-5 हजार करोड त दिन्छ, तर डेभलपमेन्टको त्यति आउँथ्यो। तर योपालिदेखि चाहिँ हामीले के गऱ्यौँ या मैले के सोचेँ भन्दाखेरि चाहिँ सम्पूर्ण त्यो फिनान्सियल इयरमा, वित्तीय वर्षमा सरकारको पनि विभिन्न विभागहरू हुन्छ। त्यो विभागहरूमा जस्तो एजुकेसन भयो, हेल्थ भयो, माइनोरिटी एफेयर्सहरू भयो, पिएचई भयो, रोड्स भयो, यस्तो थुप्रो डिपार्टमेन्टहरू हुन्छ। त्यो डिपार्टमेन्टलाई पनि उहाँहरूलाई छुट्याइदिएको हुन्छ सरकारले आफ्नो आफ्नो विभागलाई। म चाहिँ त्यतापट्टि विभागपट्टि पनि कुदेँ, त्यहाँको मन्त्रीहरूलाई, त्यहाँको प्रिन्सिपल सेक्रेटरी, त्यहाँको एडिसनल चिफ सेक्रेटरीहरूलाई भेटेर निवेदन गर्दाखेरि उहाँले पनि विभागकोबाट 30-40 करोड, 18 करोड गर्दा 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 छुट्याउँदाखेरि चाहिँ 1200 करोड भएको हो र यसरी काम गरिँदैछ। तर अब त्यहाँ बसेर मैले जुन हिसाबले या मेरो सहयोगी साथीहरूले या जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनले, सम्पूर्ण टोलीले, त्यहाँको अफिसर्सहरूले जुन काम गऱ्यौँ, त्यो काम विकासको त हुँदैछ, तर कतिवटा यस्तो खालको समस्याहरू छ जुन समस्याहरू पैसाले गर्दा पनि नहुने खालको समस्याहरू छ। अनि यो समस्याहरू यदि सही समयमा हामीले गर्न सकेनौँ भने यो पहाडमा त्यो समस्याको थाँती अझै ठेलीको ठेली बसेर नै जान्छ। र म त्यहाँ जाँदाखेरि जुन समस्याहरू आम जनताले एउटा आशा र भरोसा राखेर ल्याउनु भयो, विकासको त हामीले गर्दै गयौँ, टिचरहरूको एपोइन्टमेन्ट पनि गर्दै गयौँ, तर अरू अन्य समस्याहरू छ जो समस्याहरू त्यहाँ बसेर मैले पत्राचार त गरिसकेको छु अनि गएर भेटघाट गरेर सबै कुरोहरू बताइसकेको छु, तर ल्याउनु बाँकी छ। अनि म अहिले जिटिएको चेयरम्यान भएर त्यहाँ बसेर काम गरिरहेँ भने त्यो समस्याहरू हुनसक्छ 3 वर्ष बादमा समाधान हुँदै जाला। तर मलाई हतार चाहिँ के छ भन्दाखेरि किन 3 वर्ष, बरु 1-1.5 वर्षभित्रमै यस पहाडको समस्याहरूको 80% भए पनि, आधा भए पनि समाधान होस् भन्नका खातिर त्यहाँ गइएको हो। अनि तपाईँहरूले भन्नुहुन्छ चेयरम्यान त्यो आए पनि यहाँ वाट्सएपतिर मलाई मेरो नाम आइसकेपछि कि चेयरम्यान त ठिकै थियो त, कहाँ एमएलएमा हाम फालेको हो, ला हाम्रो टिचर हामीले एप्लाई गरेको चाहिँ के हुन्छ, मेरो पेन्सन के हुन्छ, दाहिने हानेस के हुन्छ, यस्तो अनेकौँ अनेकौँ वाट्सएपहरू त्यो दिन बेलुका आयो। तर उहाँहरूलाई मैले वाट्सएप मार्फत जनाउनु सकिनँ, बुझाउनु सकिनँ, या तपाईँहरूलाई पनि बुझ्नु सक्नु भएन होला त्यति बेला। ठिकै थियो त, चेयरम्यानको भइरहेको थियो त, काम कुरो पनि भइरहेको थियो, किन चाहिँ गयो होला भन्ने तपाईँहरूको मनमा पनि रह्यो होला। त्यहाँनिर चाहिँ म के भन्न चाहन्छु भने अहिले कि यति बिघ्न समस्या छ कि त्यहाँ तपाईँहरू पनि त्यो चौकीमा बस्यो भने बसेर हेर्नुहोस्, एक दिन दुई दिन भए पनि। त्यो अनिल कपुरको थियो नि एउटा फिल्म, एक रातको चिफ मिनिस्टर भएको के, नायक, नायक जस्तो हो भने म 2 दिन जस्तो छोडिदिन्छु त्यो चेयरम्यानको पद त्यहाँ। तर त्यसरी गर्नुपर्छ। त्यहाँदेखि त्यो पहाड चाहिँ के रहेछ, तपाईँहरूले असली पहाडको अनुहार चाहिँ त्यहाँ देख्छ। अनि मलाई चिन्ता छ त्यसमा, किनभने यति डरलाग्दो समस्या चाहिँ भनौँ, पहाड चाहिँ एउटा शरीरमा क्यान्सर लागेको जस्तो छ, पहाडलाई नै क्यान्सर लागेको जस्तो छ। अनि सही समयमा मैले यो पहाडको हितको लागि, पहाडवासीको हितको लागि, आम नागरिकको हितको लागि मैले यो समस्याको समाधान गरिनँ भने यो क्यान्सर अझै जटिल भएर जान्छ र भोलि कुनै समस्या, अझ जटिल समस्या सिर्जना हुनसक्छ भन्ने हेतुले म त्यहाँ गइदिएको हो। अनि तपाईँहरूलाई त्यहाँ जाँदाखेरि चिया पनि।